एभ्रिवान नमस्ते, के छ सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ आइसकेको रहेछ 2 घन्टा अगाडि नै मायावीरको टिजर होइन, ए टेलर आइसकेको रहेछ। टिजर भन्दा टेलरै आइसक्यो क्या यहाँनिर चाहिँ होइन। ल ठिक छ, अब के कस्तो हुन्छ रियाक्सन गर्न जान्छु। म चाहिँ खादा खान आएको, त्यति बेला हेर्दाखेरि चाहिँ आइसकेको रहेछ होइन। के कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मन परेमा भन्दा पनि गर्नु सब्सक्राइब। मलाई यो फागुन महिनाभित्र, आज फागुन 1 गते होइन, टक्रकै लाएर मैले चाहिँ अब के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ सब्सक्राइब 1000 पुऱ्याउनै पर्ने छ, त्यही भएर। अनि त्यहाँबाट मायावीरको चाहिँ फाइनली टिजर आइसकेको, टेलर आइसकेको रहेछ होइन। त्यही भएर फागुन 14 गते हेर्न जानु होला होइन। अब ठिक छ, फाइनली गाइज मैले बत्ती गएर चाहिँ एकछिन उ गर्नुपर्ने भयो, वेट गर्नुपर्ने भयो होइन। ल ठिक छ, अब हामी मायावीरको फाइनली हेरौँ न त अब होइन। अब हामी ढिला नगरिकन हेरौँ है त। ल गाइज फुल आवाज बनाएर होइन, टक्क लगाएर कस्तो छ त होइन। पल्साको एक्साइटेड हुनुहुन्छ कि हुँदैन? हुनुहुन्न हजुरहरू? एक्साइटेड कतिको हुनुहुन्छ ल?
OSR Digital, entertaining the nation.
तपाईँहरू यता हेर्नुहोस्, म यस्तो।
सबले यही भन्छ, जिन्दगीमा सपना ठुलो हुनुपर्छ, मान्छे ठुलो बन्नुपर्छ, तर यो कसैले भन्दैन कि खुसी हुनुपर्छ।
अचम्म लाग्छ यार तिमीलाई देखेर। साइकल चढ्छौ, मन्दिरमा भजन गाउँछौ, बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
आलु टाइप, जेममा नै fit.
आलु टाइप।
I love you.
What?
अनि यो राम्री केटीको चाहिँ प्रोफाइल किन लक हुन्छ?
त जस्तो बोकाहरूले फलो गर्छन् भनेर।
जोक।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त। हाय।
भट्टिया, गाडी राम्रो छ।
I love you.
I love you too.
छोराको साथीलाई आँखा लाउने, तिमी चाहिँ क्लासिक बोकाउ बुढा।
छोराको साथीलाई।
अब थाहा पायो म को हो? चिया खानेवाली कि?
होइन, पुरै भोड्कावाली। मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
सबैलाई यही त भन्छ होला होइन?
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
एउटा गीत आउने रहेछ त्यसो भए अझ।
I love you too.
अब के होला?
अब त्यसको बाउले थाहा पाउँछ अनि गोली हान्छ।
बाउ कडा है।
विश्वास गरेको थिएँ तँलाई, तर तैँले विश्वासघात गरिस्।
यो धनले बनेको सहरमा मनबाट माया हुँदैन त, हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेर बेलामा पर्यो होला नि।
यस्तो माया गरेको मान्छेलाई अर्काले लाँदा त्यति बेला तैँले के गर्छस्?
Oh my God.
उसको र मेरो संसारै बेग्लै छ। भाग्यमै नलेखेको कुरा चाहेर मात्रै कहाँ पाउँछ र आमा। म तिम्रो जीवन होइन, म त तिम्रो जीवनको एउटा एक सिँडो हो, जुन समयसँगै हराउँछ।
तिमी बाहेक म आफूलाई कहीँ पाउँदिनँ। जति टाढा हुन खोज्छु झन् झन् नजिक आइपुग्छु। Don't you love me?
I don't. जसलाई सधैँ आफ्नो वरिपरि देख्न चाहन्छु उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो त थाहा छैन, तर जुन दिन बिर्सन्छु नि सास फेर्न पनि बिर्सन्छु। यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
फाइनली सकियो होइन। अनि के भन्दाखेरि चाहिँ एक धरको सिन्दुरले भनेर टक्क लगाएर मैले चाहिँ यो टिकटकमा देख्नु साथी ल यार मायावीरको फाइनली टेलर आइसक्यो भनेर चाहिँ होइन, यसो हेरिदिएको आइसकेको रहेछ। ल हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। रवि रोका यस्तो यस्तो राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने टक्क लगाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मलाई अलिकति हाई लेभलमा पुऱ्याइदिनु होला, किनकि हजुरहरूको साथ र सपोर्टले म माथि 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 पुग्न चाहन्छु होइन।
के कस्तो लाग्छ मेरो यो च्यानल भनेको चाहिँ रियाक्सन भ्लग च्यानल हो होइन। टक्क मैले आफ्नो के के गरिरहेको छु भन्ने भ्लग पनि देखाइरहेको हुन्छु। अनि सधैँ कन्टिन्यू एउटै भ्लग भयो भनेर मैले चाहिँ कहिलेकाहीँ भ्लग पनि गर्दिनँ क्या, फेरि त्यस्तो हो नि त। अलिकति फरक दिन सकेँ भनेको हजुरहरूले हेर्ने हो नि त होइन। सधैँ एउटै त्यो काममा गयो आयो खाना खायो भने त्यस्तो नि हुन्छ र हुँदैन नि त होइन। ल ठ्याक्क लाएर आजको लागि चाहिँ यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, किनकि मलाई चाहिँ आज काममा जान ढिला भइसकेको छ, कल्चर पनि जानुपर्छ होइन। त्यही भएर ल मेरो भ्लग पनि हेर्दै गर्नु होला है त। ल गाइज मायावी सक्यो, हजुरहरू को को हेर्न जानुहुन्छ फाल्गुन 14 हेर्न जानु होला है त। ल टक्क लाएर आजको लागि चाहिँ यति नै, किनकि मलाई अलिकति ढिला भइसकेको छ, धेरै भाषण पनि गर्नु भएन, त्यही भएर म आज छिटो छिटो बोलिरहेको छु। पुरै फड्का स्पिडमा बुलेटको स्पिडमा ढ्यास हानेर